हेलो, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ मैले बिहान उठेर फ्रेस फ्रेस बैगुन बोटबाट टिपेँ। यो बैगुन चाहिँ लास्ट इयर मैले क्यारेटमा रोपेको थिएँ। त्यो चाहिँ दुई बोट थियो, तर मजाले फल्छ। नाम्बो बोट भए पनि मजाले फलेर यति टिपेर ल्याएँ, यति भयो। अनि यसलाई चाहिँ धोइधाई गरेर सुकाएर राखेको थिएँ, पानी सुकोस् भनेर। त्यहाँदेखि चाहिँ मसिनो पातला पातला बनाएर पातलो पातलो काटेँ। त्यहाँदेखि यो चाहिँ मसिनो पातला पातला बोटमा पनि ठिक्कको फलेको थियो, ठुलो पनि फलेको थिएन, सानो पनि फलेको थिएन, ठिक्कको कि। अनि तेर्सो खालके चाना काटेँ, मसिनो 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 पातला पातला पारेँ। त्यहाँदेखि चाहिँ यसलाई एउटा बोलमा काटेर रेडी पारेको थिएँ। त्यहाँदेखि त्यो चाहिँ थालमा खनाएँ। अन्त यो बोलमा चाहिँ मैले बेसनको लागि रेडी पारेँ। यो बैगुन चाहिँ यति भयो। अनि यसलाई चाहिँ मैले थालमा खनाएर एउटा यो बोलमा चाहिँ बेसन रेडी गरेँ। बेसनमा चाहिँ मैले अदुवा लसुन अघि केलाएर राखेको थिएँ। त्यो अदुवा लसुनलाई चाहिँ अलिअलि कोरिदिएँ, कोरेर हालेँ यसलाई अलिकति फ्लेभरको लागि। त्यहाँदेखि नुन खोर्सानी सबै पिसेर रेडी पारेको थिएँ। नुन, खोर्सानी, अदुवा, लसुन यहाँ कोरेर पनि हालेँ, उता पिसेँ पनि। त्यहाँदेखि मजाले कम्ती जिरा पनि पिसेँ। त्यहाँदेखि हालेर चाहिँ यसलाई मजाले पानीमा घोलेर रेडी पारेँ। रेडी पार्दा चाहिँ यस्तो भयो। त्यहाँदेखि यसलाई चाहिँ कराईमा, यो कराई चाहिँ अघि नै आलु पनि यसमै फ्राई गरेको थिएँ, अन्त त्यसमै बनाएँ। बनाएर चाहिँ हामी सबैजना मिलेर खायौँ। Thank you so much सबैजनालाई।